फरफरायो है, झन्डा फरफरायो, झन्डा फरफरायो।
Echt. Maar jij
ओखो नि भैया, झन्डा छ।
Nee, het is Ja, te zijn eigenlijk. Zijn, ja. Bizar dat deze überhaupt.
So hello everyone, सबैजनालाई नमस्ते। मेरो नाम चाहिँ पूर्ण घटी फ्रम म्याग्दे। अन्त फाइनली आज मैले फेरि अर्को नयाँ भ्लग लिएर आइसकेँ, किनभने हामी चाहिँ तपाईँहरूले हिजोको भ्लग हेर्नुभयो भने थाहा छ होला, हामी चाहिँ मौरे डाँडामा छौँ। मौरे डाँडाको आज चाहिँ अर्को के समथिङ के भन्ने होटेलमा छौँ। अहिले चाहिँ हामी भर्खर एकछिनको लागि आएको, एउटा दुईवटा सिनहरू ल्याउनुको लागि आएको है। अन्त के भन्छ अरे, आज चाहिँ मैले अब भ्लग स्टार्ट गरिहालेँ। के के हुन्छ म सब तपाईँहरूलाई देखाउने छु, हेरिदिनु होला, माया गरिदिनु होला है। अन्त अब आज चाहिँ हामी कहाँ पुन हिल जाँदैछौँ है। अन्त त्यहाँको भ्लग आउनेछ आजको यो भ्लगमा चाहिँ है, हेरिदिनु होला, माया गरिदिनु होला। त्यही हो, सी यू, अहिले भेटौँला है त।
Awesome, look at this. Yeah. You are always on the top of the mountain. So it's better than doing like 10 to 5 job in a big office.
ओखो नि भैया, झन्डा छ।
Nee, het is Ja, te zijn eigenlijk. Zijn, ja. Bizar dat deze überhaupt.
तपाईँलाई चिसो भयो।
Dat was in 1950.
चार्जै पनि सकियो छैन।
Eerst zo hoog.
खान पाइदियो नि। उयो मान्छे राम्रो राम्रो फोटो खिच्ने होइन र?
खिच्ने हो कि?
अहिले फेरि यस्तो नगर्ने ला न।
माथि तुषारहरू लाग्यो बाटोहरू।
मम्मी। मम्मीसँग खिच न भ्लगमा।
हामी डाँडामा ल, हामी चाहिँ माथि आइपुग्न लाग्यौँ टक्क।
अहिले चाहिँ हामी यो आप्पा कटेज भन्ने ठाउँमा आइरहेको है। ए, यस्तो छ। अब चाहिँ म तपाईँहरूलाई अरू लोकेसन देखाउँछु, यहाँको ब्याकग्राउन्डहरू है त। ल, सुड्डो यहाँ छन् विवेक। अब चाहिँ हामी यहाँ गएर मोबाइल चार्ज गर्छौँ है। मेरो मोबाइल चार्जै छैन है, 1% बसिरहेको, त्यही भएर तनाव भइरहेको।
यस्तो खतरा सल्लाह देखिने रहेछ यहाँ। अवस्था यस्तो छ। अनि यहाँ सेतो सेतो छ तुषारो बसेर। अब त हिउँ पनि पर्नु पर्ने समय भइसक्यो। यस्तो रिलमा ठक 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 ठक।
चाहिँ हामी चाहिँ अहिले यो के कटेज, आप्पा कटेजको यहाँ तलपट्टि छौँ है, ग्राउन्डमा छौँ है। यी मान्छेहरू यहाँ यस्तो गरिरहन्, विवेक चाहिँ यहाँ छ है। त्यही हो, त्यही हो। मेरो चाहिँ मोबाइलमा चार्ज नभएर यहाँ विवेकको मोबाइलमा एकछिन बोलेको है। यो होटेलबाट नि अब निस्केको है। हेर्नुहोस् झन्डा, वाउ। अब चाहिँ विवेक चाहिँ त्यहाँ गयो। अब चाहिँ हामी ऊ त्यहाँ गएर रिल्स बनाउने छौँ एउटा दुईवटा। त्यसपछि फेरि हिजोको मोहरे दादाको होटेलमा गएर हाम्रो सामान छ त्यो लगेर अनि फेरि हामी उता घोडेपानीतिर चाहिँ लाग्नेछौँ है त। गाइज, हेर्दै गर्नु होला। अब त्यो धन्नै लोटेको यार त्यो। हेर्नुहोस् ठाउँ कस्तो लाग्यो तपाईँहरूलाई, कमेन्ट गर्दै गर्नु होला। ओहो, पुरै देशहरूको झन्डा रहेछ यहाँ फेरि। Oh, shit. ओहो, लुक, लुक, लुक। ओखनी भैया भन्ने गीत आयो त मुखमा हेर्दै हेर्दै यार। है तेरि झन्डा त रहेछ नि त गराट। गराट।
त्यो देशकोट है, त्यहाँबाट हामी आएको योबाट। अब हामी त्यहाँ जाँदैछौँ। टायर थाकियो। वाह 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 वाह, अब सिन चाहिँ बबाल आउँछ है अब आजको भ्लगमा। बोर्ड है, झन्डा फरफरायो है, झन्डा फरफरायो, झन्डा फरफरायो। के भन्छ अरे, हामीले चाहिँ यो ठाउँमा है रिल्सहरू बनाइसक्यौँ एउटा दुईवटा है, एकदम राम्रो राम्रो बनायौँ है। अब चाहिँ हामी त्यहाँ माथिको डाँडामा जान्छौँ, अनि त्यहाँबाट चाहिँ हामी पुन हिलतिर लाग्नेछौँ है। हेर्दै गर्नु होला। ए विवेक चाहिँ यहाँ छ, रिल्स बनाउनु लाग्यो है, जाऊँ ल। अब हामी चाहिँ यहाँबाट हिँडेको है। के भन्छ अरे, यो चाहिँ सेतो गुराँस हुन्छ नि, त्यसको बोट हो अरे, यस्तो हुँदो रहेछ सेतो गुराँसको बोट। रुखहरू चाहिँ पुरै धुपी मात्र हुँदो रहेछ यहाँतिर यस्तो। होइन धुपी, खै म धुपी जस्तो देख्छु। यहाँ हो के अरे मोहरे डाँडा। तपाईँहरूले देख्नु भएको छ होला नि त्यो टुप्पो, त्यहाँबाट हामी चाहिँ यहाँ आइसक्यौँ है। अब यहाँ चाहिँ हामीले बिलिङहरू गरेर त्यसपछि पुन हिलतिर लाग्ने है। फाइनली हामी चाहिँ मोहरे डाँडाबाट हिँडेको है यहाँबाट। बाई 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 मोहरे डाँडा, सी you again है। बाई बाई बाई, हामी चाहिँ यहाँबाट लागियो। ल जाऊँ। ल ल। ल, हामी चाहिँ 1 घन्टा जति हिँडेर है यो एउटा सानो कटेज जस्तो चियाहरू पाउने ठाउँमा आइसक्यौँ। ए विवेक यहाँ छ है, हेर्नु बादल। अब चाहिँ हामी यहाँ थोरै चिया सिया खान्छौँ, अनि त्यसपछि फेरि पुन हिल यता डाँडातिर अरे, त्यहाँनिर लाग्नेछौँ है त। सो अब यहाँको एउटा केही देखाउँछु म सिन है, त्यसपछि फेरि हामी यहाँबाट यता माथितिरबाट आएको हामी चाहिँ है। अब चाहिँ हामी लागिहाल्नेछौँ। छिटो छिटो चिया खान्छौँ, मोबाइलमा चार्ज नै छैन यार। अब चाहिँ एकछिन छ होला है। हामी आइसक्नु लाग्यौँ पुन हिल। विवेक कस्तो हुँदैछ?
गाह्रो हुँदैछ।
हँ? ट्रेकिङ जान सजिलो रहेछ, गाह्रो रहेछ? एक शब्द जाओस् त भाइ।
हामी ट्रेकिङ तरिकाले आएको होइन।
भयो नि, भयो नि, हिँड्न त परिरह नि त।
हँ?
हिँड्न त परिरह नि त, भन न।
ठिकै हो।
हँ?
घाम छ होला यहाँ, यस्तो आनन्द चिसो मौसममा सिङ सिङ हिँड्नु नि त्यो मजा हो कि।
बोलेको सुन्न नि कति झ्याउ लाग्दो बिस्तारै बोलेको है। यति थकाइ लाग्यो है, हालत त बुढा एकदमै खराब भएर। अब चाहिँ ओ सेट, के भन्छ अरे, अब चाहिँ हामी पुन हिल आइसक्न लागि यही डाँडामा रहेछ है, लगभग 10 मिनट जति ह। ब्रेक यहाँ है, यो के हो यो? एकछिन हामी चाहिँ यहाँ रेस्ट गर्छौँ, खाजा के के छ बिहानको त्यही खान्छौँ, अनि फेरि हामी यहाँबाट 10 मिनट जतिमा पुन हिल। है गाइस, बबाल चिसो छैन। एकछिन हामी चाचा साचा खान्छौँ, त्यसपछि फेरि हिँड्ने है। फाइनली म के अरे यहाँ पुन हिलमा आइसक्यौँ है, हामी पुन हिलमा आइसक्यौँ है त है। अब पुरै यहाँ के के छ तपाईँहरूले देखाउने छु है। हो, त्यहाँतिर पनि जाने छु म है, हेर्दै गर्नु होला है त गाइस। अब हामी त दुईवटा रिल्स बनाउने छौँ, त्यसपछि फेरि भेटौँला है त। यसको माथि नै जानेछौँ हामी एकछिनमा। माथिबाट चाहिँ यस्तो राम्रो देख्दो रहेछ यहाँ चाहिँ भ्यू। ए यो पुरै गुराँसको बोटहरू हो। ओ my God, हावा त यहाँ हाम्रो ब्यागहरू त्यहाँ है। खास चाहिँ केही खुलेकै छैन मौसम, बिहान मात्र देख्दो रहेछ राम्रो। तपाईँहरू आउने भए चाहिँ बिहान आउनु है यहाँ। ओके गाइज, हामी अहिले भेटौँला ल, रिल्सहरू बनाउँछौँ भने।
त्यही बस्यौँ कि बाटोमा के के भयो भयो, अनि त्यस्तै छ। अनि अहिले खुल्यो भने हल्का चाहिँ।
फाइनली यहाँतिर नि हामीले एउटा दुईवटा रिल्सहरू बनाइसक्यौँ है। अब चाहिँ हामी यहाँबाट जाने हो तल घर होटेलमा जाने लगभग 1 घन्टा लाग्दो रहेछ है। म त यहीँ छ होला भनेर ठानेको, हामी त यहाँबाट नि 1 घन्टा जति हिँड्नु, आधी घन्टा जति हिँड्नुपर्छ अरे। अब चाहिँ हामी यहाँबाट हिँड्ने हो है त। मेरो चार्ज नै छैन, अब तलै भेटौँला है guys. So hello everyone, good morning है। आज चाहिँ नेक्स्ट डे हो। अन्त के भन्छ अरे, मैले चाहिँ हिजो भ्लग एन्ड गरेको थिएन, अनि त्यही भएर चाहिँ आज अब भ्लग एन्ड गर्न लागेको। हिजो चाहिँ के भएको थियो भने हामी चाहिँ घोडेपानी त्यहाँ घुमेर अन्त घुमिसकेपछि चाहिँ त्यहाँको होटेलमा बस्नु पर्ला, अनि नेक्स्ट डेतिर गाडी पायो भने चाहिँ आउनु पर्ला भनेको थियौँ।
तर ठ्याक्क घोडे पाउने आउने बित्तिकै त्यहाँ चाहिँ टुरिस्ट छोड्न गएको एउटा गाडी रहेछ, बेनी आउने गाडी। अनि त्यही गाडीमा चाहिँ हामी आयौँ, बेनी आयौँ। अनि चाहिँ मैले त्यति टेकहरू नि एउटा नि खिचेन, मोबाइल अफ भएको थियो, अनि त्यही भएर केही नि खिचेन। अन्त अब चाहिँ मैले भ्लग एन्ड गर्छु भने चाहिँ क्यामेरा अन गरेको है। अन्त अब चाहिँ म भ्लग एन्ड गर्छु। अर्को भ्लग आज चाहिँ म कपडा सपडा धुन्छु, नुहाइधुवाइ गर्छु, अनि फेरि भोलि अर्को भ्लग लिएर आउने नै छु है। त्यतिन्जेलसम्मको लागि bye bye, see you, have a nice day.